देशको सर्वोच्च पदमा आसीन भइसकेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी यतिबेला सक्रिय राजनीतिमा फर्कने तयारीमा छन्। उनी नेकपा एमालेमा फर्कने तयारी चलिरहँदा पार्टीमा उनको स्थान के हुने भनेर बहस सुरु भएको छ। गत 9 वैशाखमा ललितपुरको गोदावरीमा आयोजित पार्टी स्थापना दिवसको कार्यक्रममा भण्डारीले पार्टीभित्र सक्रिय भएर योगदान दिन सक्ने सङ्केत गरेपछि बहस सुरु भएको हो। विद्या भण्डारी सर्वसम्मत रूपमा पार्टीको अध्यक्ष बन्ने दाउमा छिन्। अहिले भण्डारी भेटघाट र सार्वजनिक अभिव्यक्ति मार्फत सक्रिय राजनीतिको सम्भावना खुला गरेर हिँडिरहेकी छन्। एमाले पूर्व उपाध्यक्ष भण्डारीले राष्ट्रपतिबाट अवकाशपछि सुरक्षाकर्मी र डेरा बाहेक राज्यको अन्य सेवा सुविधा परित्याग गरेर राजनीतिमा पुनर्गमनको ढोका खुल्ला राखेकी छन्। अध्यक्ष ओलीले नै स्पष्ट जनाउ दिने विचार राखेपछि भण्डारीलाई सम्भावित अझ सर्वसम्मत अध्यक्षका रूपमा अर्थ्याएर नेताहरूले पार्टीभित्र अघोषित आन्तरिक बहस चलाइरहेका छन्। आगामी 11औं महाधिवेशन 2083 सालभित्र आयोजना हुने भएकाले अहिले नै नीति र नेतृत्वको बहस एमाले पंक्तिमा खुला भइसकेको छैन। तर महाधिवेशन केन्द्रित नेताहरूका गतिविधिमा भण्डारी जोडिन थालेकी छन्। भण्डारी सक्रिय राजनीतिमा फर्कने जनाउमा उनको राजनीतिक र सामाजिक कार्यक्रममा सक्रियता प्रमुख छ। यसबाहेक वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहितका बहुसंख्यक पदाधिकारीहरूको उनको निवासमा बाक्लो आवत जावत र संवाद तथा जिल्ला नेतृत्व तहका नेताहरूको निरन्तर भेटघाट पनि चलिरहेको छ। एमालेका कतिपय नेताहरूको बुझाइमा केही राजनीतिक कारणले पनि भण्डारी अध्यक्ष हुने आधार सहज छ। ती नेताहरूका अनुसार अध्यक्ष ओलीपछि दोस्रो पुस्तामा चुनावी प्रतिस्पर्धा बाहेक सर्वसम्मत नेतृत्व हस्तान्तरण सहज छैन। यस्तोमा उनी उत्तम विकल्प हुन सक्छिन्। त्यसबाहेक विभाजित पार्टी नेकपा एकीकृत समाजवादीलाई एकतामा ल्याउनेदेखि वाम ध्रुवीकरणका लागि भण्डारीको व्यक्तित्व सहज हुन सक्ने ती नेताहरूको ठम्याइ छ। पार्टीको आन्तरिक कार्यक्रमदेखि सार्वजनिक कार्यक्रममा भण्डारीको उपस्थितिले पनि उनी छिट्टै सक्रिय राजनीतिमा आउने योजना रहेको पार्टी पंक्तिको बुझाइ छ। तत्कालीन एमालेकी उपाध्यक्ष भण्डारीले दुई पटक राष्ट्रपति निर्वाचित भएर 7 वर्ष राष्ट्र अध्यक्षको जिम्मेवारी सम्हालिन्। पार्टी सम्भवतः नेता, कार्यकर्ता, शुभेच्छुक र सञ्चार माध्यमका प्रतिनिधिहरूसँग भेटघाटमा भण्डारीले तत्काल राजनीतिमा फर्कने सोच नभए पनि तत्कालीन अवस्थाले नै सबै निर्धारण गर्ने बताएर विकल्प खुला रहेको जनाउ दिँदै आएकी छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी मात्रै होइन, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पनि सक्रिय राजनीतिमा फर्किसकेका छन्। दुई कार्यकाल उपराष्ट्रपति भएका पुनलाई प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले उपाध्यक्ष बनाउने गृह कार्य थालेको छ। युद्धकालमा विद्रोही सेनाका कमान्डर रहेका उनलाई पार्टीमा फर्क्याउन माओवादीले विधान संशोधनको समेत तयारी गरेको छ। पुन आफैले पार्टीमा फर्किएर काम गर्न तयार रहेको रुचि राखेका छन्। पुन सहितका नेतालाई पदाधिकारीमा फर्काउन विधान संशोधन मस्यौदा तयार पारिएको छ। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको संयोजकत्वमा महासचिव देव गुरुङ, उपमहासचिव द्वय वर्षमान पुन र जनार्दन शर्मा रहेको कार्यदलले पदाधिकारी संख्या बढाउने गरी मस्यौदा तयार पारेको थियो। 2072 सालमा नयाँ संविधान जारी भएपछि पुन 2072 साल कार्तिक 14मा पहिलो पटक उपराष्ट्रपतिमा निर्वाचित भएका थिए। उनी 2074 सालको निर्वाचनपछि दोस्रो कार्यकालका लागि पनि उपराष्ट्रपतिमा दोहोरिए। पहिलो पटक सङ्क्रमणकालीन अवस्था भएकाले थोरै कार्यकाल सम्हालेका पुनले दोस्रो पटक भने 5 वर्ष कार्यकाल सम्हाले। राष्ट्रपति र उपराष्ट्रपतिको कार्यकाल 5 वर्षको हुने कानुनी प्रावधान छ। पार्टी नेतृत्व र स्वयं पुनको चाहना र सोचले उनी सक्रिय राजनीतिमा फर्कन चाहेको नेताहरू बताउँछन्। पुन प्रचण्डका विश्वास पात्र मध्येका एक हुन्। पुन उपराष्ट्रपति हुनुअघि पार्टीको स्थायी समिति सदस्य थिए। उनी माओवादी जनसेनाका पूर्व कमान्डर समेत हुन्।